नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। आजको बजार अलिकति बढी प्यानिक देखिन्छ। 42.58 अङ्कले घटेको छ। 2726.51 अङ्कमा बजारले क्लोजिङ गरेको छ। प्रतिशतमा हेर्दा 1.53% घटेको देखिन्छ। टर्नओभर 14 अरबभन्दा बढीको आएको देखिन्छ र ट्रेडेड सेयरलाई हेर्ने हो भने 3 करोडभन्दा बढी किता आज खरिद बिक्री भएका छन्। 34वटा कम्पनीको मूल्य बढिरहँदा 224वटा कम्पनीको मूल्य घटेको र 2वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू 1% भन्दा बढीले घटेका छन् भने म्युचुअल फन्ड न्युट्रल बसिरहँदाखेरि अन्य सबै उपसमूहहरू घटेको छ। फाइनेन्समा आज अलिकति बढी नै घटेको हामीले देख्न सकिन्छ। एसएपीडिबिएल, डिएचइएल, एमकेएससी, सिआरबिएल, एसएमबी अब यो कम्पनीहरू आज टप 5 गेनर्स हुन् भने ओएमपिएल, टिटिएल, झापा, टिएसएसएल, एमएचएनएल यो कम्पनीहरू आज टप 5 लुजर्स हुन्। टर्नओभरमा राधी, एसवाई प्यानल, एकेजिसिएल, एनजिपिएल, बन्दीपुर आएको छ भने टप भोल्युममा एकेजिसिएल, एनजिपिएल, एकेपिएल, राधी, आरएफपिएल आएको छ र टप ट्रान्जेक्सनमा SY panel, Bandipur, AKGCL, SAIL, TTL चाहिँ आएको हामीले देख्न सक्छौँ। ओभरअलमा आज 1,42,476वटा ट्रान्जेक्सन भएको छ भने 333वटा कम्पनीको चाहिँ आज कारोबार भएको हामीले देख्न सकिन्छ। ओभरअल सिनारियो आजको अलिकति आम लगानीकर्ताहरूलाई थोरै प्यानिक नै बनाएको छ। हामीले अब सिम्पली कुरा गरिरहनु पर्दाखेरि यो एउटा तलको ग्यापको कुरा चाहिँ अहिले म पछि नै गरौँला हैन, त्यो ग्यापको विषयमा। तर यो ग्याप फुलफिल गर्छ भन्ने खालको मेन्टालिटीमा चाहिँ म आफू बसिसकेको छैन। विशेष गरेर म तपाईहरुलाई आवरलीमै लैजान्छु। सबैभन्दा पहिला आवरलीमा जुन हिसाबले हामीले कुरा गरेका थियौँ त्यो हिसाबले हेर्दाखेरि यो लेभललाई ब्रेक गर्छ भने आवरलीमा हामी अलिकति एक्जिटको प्लानिङ गर्नुपर्छ भन्ने कुराहरूको हामीले अपडेट गरिरहेका थियौँ। त्यसैले निरन्तरता दिन्छु। भोलि बजारले यही एरियाबाट कमब्याक गर्ला अथवा यहीँबाट पुल ब्याक होला हैन, फरक पार्ट हो, तर टेक्निकल्ली चाहिँ यसले सेल भ्यालिड गरेको छ। अनि अर्को चाहिँ मैले तपाईहरुलाई आरएसआई देखाएकै थिएँ हैन। आरएसआई सिम्पली अझ बेटर के हुन्थ्यो भने हामीले यो आवरली हेरिरहेको छौँ, डेली भएको भए 100% नै कन्फर्म गर्न सकिन्थ्यो भन्ने कुरा मैले तपाईहरुलाई हिजो भने। यहाँ तल 2725 छ, यहाँ माथि 2781 को लेभल छ हैन प्राइसमा हेर्ने हो भने। तर तपाईले आरएसआई हेर्नुहुन्छ भने यहाँ 83 को लेभलमा छ, तपाईको यहाँ 78 को लेभलमा छ भनेपछि यो एउटा चाहिँ जुन पार्ट छ यो पार्ट चाहिँ तपाईले हेर्नुभयो भने मैले हिजो पनि तपाईहरुलाई यो पार्टमा बढी फोकस गरेको थिएँ। थम्बनेलमै मैले आरएसआई राखेर तपाईहरुलाई देखाइराखेको थिएँ। अब यसको अर्थ यो होइन कि बजारले तलै जानुपर्छ, धेरै नै अङ्क घट्नुपर्छ, यहाँबाट पुल ब्याक हुनु हुँदैन भन्ने खालको चाहिँ होइन। त्यो जहाँबाट पनि बजार बढ्न सक्छ, जहाँबाट पनि घट्न सक्छ, तर टेक्निकल्ली देखिएको कुराहरूलाई हामीले बढी फोकस गर्छौँ। यो सँगसँगै अर्को छ डेली। डेलीमा बेसिसमा रहेर कुरा गर्नुपर्दा हामीले हिजोकोमा नि कुरा गरेको कुरा चाहिँ के हो भने दुईटा अप्सन, एउटा यो हिजोको क्यान्डलको हाई ब्रेक गर्छ कि लो ब्रेक गर्छ भन्ने कुरा हो। अब सम्भवतः यो भोलिको क्यान्डलले यहाँबाट केही ग्रिन बनाएर यहाँ माथि नै आयो भने पनि बाई भ्यालिड चाहिँ हुँदैन। किन बाई भ्यालिड हुँदैन भने अब बजारले एक लेभलमा विथ भोल्युम यो लेभललाई ब्रेक गरेर माथि जानुपर्छ भन्ने चाहिँ हो हैन। यो लेभललाई ब्रेक गरेर माथि जानुपर्छ अनि मात्रै हामीलाई अलिकति एउटा पोजिटिभ मुभमेन्टको कुरा आउँछ। 2700 लगभग हामीले 88 राउन्ड फिगरमा 2790 को कुरा गरेका थियौँ, त्यो कुरालाई आज रिपिट गर्न चाहन्छु। अब टेक्निकल्ली इन्डिकेटरहरूलाई हेर्ने हो भने भोल्युम आज थोरै घटेको छ हिजोको तुलनामा। त्यसलाई हामीले अब बजार घट्दा भोल्युम घट्नु पोजिटिभ भन्ने खालको सेन्टिमेन्ट यहाँनिर रहन सकेन। अब आरएसआईको आधारमा हेर्ने हो भने मैले तपाईँलाई भनेको छु 60 भन्दा भित्र गए पछाडि एउटा सेलिङ सिनारियो आउँछ। अहिले 60 को नजिक नजिक आइरहेको छ। एउटा चान्सेस के हुनसक्छ भने तपाईँले आरएसआईको आधारमा एउटा थोरै तपाईँको सेलिङ अपर्च्युनिटी दिन सक्ने सम्भावना हुनसक्छ। यो भयो भने एउटा सेलिङ साइडमा जानुपर्छ होला भन्ने लाग्छ। अब अलिकति थोरै केही बजारले वृद्धि हासिल गर्यो भने अब बजार त्यहीँबाट फेरि ब्याक भयो भन्ने भन्दा पनि सेलिङ साइड हुन्छ होला। अब हामीले यो तीनवटा डिमको कुरा गरेका थियौँ, एउटा डिम आज बनाइसकेको छ, बजारले धेरै नै घटिसकेको छ, हाम्रो पोर्टफोलियोलाई धेरै नै घटाइसकेको अवस्था देखिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था त अब आजको एक दिनकै हेरेर चाहिँ डिस्ट्रिब्युसन सुरु भयो भन्न सकिहाल्ने स्थिति चाहिँ त्यहाँनिर देखिँदैन। अब अरू कुराहरूलाई हामीले हेर्ने हो भने तपाईँको बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा भित्र क्लोजिङ गर्यो भने भनेर हामीले जुन कुराहरू गरिरहेका छौँ, सम्भवतः आज अप्पर ब्यान्ड चाहिँ हाम्रो 2765मा छ भने पछाडि यो पनि एउटा भ्यालिड भइसकेको छ। बुलिन्जर ब्यान्ड्सले पनि सेल भ्यालिड गरेको छ। 50 दिनको मुभिङ एभरेज धेरै नै तल छ, यसमा अब सपोर्ट लिने कुराहरूको आश गर्न सकिन्छ हैन, यति धेरै तल त नआउला नै, तर अब भन्न सकिँदैन हैन, मार्केट हो। ओभरअल मैले चाहिँ तपाईहरुलाई लगभग यही कुराहरू चाहिँ देखाएँ। हाम्रो सुपर ट्रेन्डले चाहिँ लगभग तपाईँको 2700 तल आयो भने, 2705 भन्दा तल आयो भने सेल भ्यालिड देखाउने खालको सिनारियो चाहिँ यहाँनिर देखिएको छ। ओभरअलमा हामीले हेर्ने हो भने चाहिँ समग्रमा चाहिँ टेक्निकल्ली हिसाबले सेल अलिकति भ्यालिड भएको छ। तपाईँले सेल गर्नुभएको छैन, केही इन्डिकेटरहरूलाई कुर्नुभएको छ भने एउटा रिसेलको अपर्च्युनिटी दिन सक्ने चान्सेस हुनसक्छ, त्यो चान्सेसमा चाहिँ सेल गर्न सक्नुपर्छ भन्ने नै हो है। ओभरअल नेप्सेको बारेमा मैले टेक्निकली पोइन्ट अफ भ्यूबाट यति नै कुराहरू राखेँ। Thank you for watching.